नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल अनलाइन टिभीको यो अर्को श्रृङ्खलाबाट म विवश बुढाथोकी। भारतीय दयामा होइन, बहादुरीका साथ कायम भएको थियो नेपालको वर्तमान नक्सा, सिमाना र क्षेत्रफल।
तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
अङ्ग्रेजले नेपाललाई माया गरेर जमिन फिर्ता गरेको थिएन, बाध्य भएर फिर्ता गरेको थियो। वर्तमान नेपालको क्षेत्रफल र नक्सा ठूलो त्यागले कायम भएको थियो, तर अहिले न उक्त नक्सा कायम छ न क्षेत्रफल नै। सन् 1857मा भारतीय सेना विद्रोह र त्यसपछिका दङ्गा फसाद अङ्ग्रेजले नियन्त्रण गर्न नसक्ने अवस्था बन्दै गयो र करिब करिब अङ्ग्रेजको हातबाट इन्डिया फुत्कने अवस्था निर्माण भयो। कुरा सन् 1857 मार्चतिरको हो। 34औं बङ्गाल इन्फेन्ट्रीमा कार्यरत मङ्गल पाण्डेले कम्पनी सरकारको विरोधमा उभिए बापत उनलाई 8 अप्रिल 1857का दिन कम्पनी सरकारद्वारा मृत्युदण्ड दिइयो। मृत्युदण्ड घटनाको विरुद्ध इन्डियाभर विद्रोह उठ्यो, जुन अङ्ग्रेजको काबु बाहिर गयो। हुन त सुरुमै नेपालले सहयोग गर्ने प्रस्ताव गरेको थियो, तर अङ्ग्रेजले मानेन। तर स्थिति काबु बाहिर जाने अवस्थातिर गइसकेपछि अर्थात् विद्रोही शक्तिले 11 मे 1857का दिन भारत भन्ने देश स्थापना गरी उक्त देश स्वतन्त्र भएको र बहादुर शाह जफरलाई त्यसको सम्राट घोषणा गरेपछि अन्त्यमा बाध्य भई अङ्ग्रेजद्वारा नेपाल समक्ष सहयोग मागियो। त्यसबेलासम्म भारतीय स्वतन्त्र सङ्ग्राम तथा हिंसात्मक स्थितिहरू धेरै फैलिसकेको थियो। कम्पनी सरकारले नेपाल समक्ष सहयोग मागेपछि तत्काल जङ्गबहादुर राणाले नेपालको आन्तरिक बैठक राख्दै के गर्ने भन्ने प्रश्न राखे। बैठकमा धेरैले आफ्नो विचार राखे पनि धीर शमशेरले अङ्ग्रेजलाई धपाउने र भारतमाथि नै कब्जा गर्नुपर्ने धारणा राख्दै त्यो गर्न नेपाल सक्षम रहेको कुरा राखे। तर त्यो प्रस्ताव अस्वीकार भयो। पछि अङ्ग्रेजलाई नै सहयोग गर्ने प्रस्ताव स्वीकृत भयो र पहलमान सिंह बस्नेतको नेतृत्वमा नेपाली सेना अङ्ग्रेजको सहयोगार्थ गयो। नेपाली सेना इन्डिया पुगेपछि विभिन्न स्थानमा कब्जा गर्न थाल्यो। त्यतिले नपुगी सन् 1857 डिसेम्बर महिनामा झन्डै 14,000 सेनासहित जङ्गबहादुर राणा स्वयं इन्डिया पुगी र विभिन्न स्थानमा भएको इन्डियाको विद्रोह नियन्त्रण गरे। त्यस समयको नेपालको पराक्रम देखेर कम्पनी सरकार खुसी त भयो नै, भित्रभित्रै नेपालको ताकतदेखि डराउन थाल्यो। त्यो नेपाली शक्तिको डरबाट बच्न कम्पनी सरकारले नेपाललाई केही भूभाग दिने निर्णय गर्यो र अङ्ग्रेजले कुटिलतापूर्वक यस प्रकारको प्रस्ताव राख्यो। इन्डियाको हिंसात्मक अवस्थाहरूमा नेपालका श्री 5 महाराज धिराजबाट सुगौलीको सन्धिद्वारा स्थापित शान्ति तथा मैत्री सम्बन्धलाई इमान्दारीपूर्वक कायम राखी बक्सेको मात्र होइन कि विभिन्न जिल्लाहरूमा ब्रिटिस कानुन स्थापना गर्न र लखनऊमाथि पुनः ब्रिटिस नियन्त्रण कायम राख्न तथा विद्रोहहरूलाई पूर्ण रूपमा पराजित गर्न समेत मौसुफबाट कम्पनी सरकारलाई महत्त्वपूर्ण सहयोग प्रदान गरी बक्सियो। यी विभिन्न अभियानहरूको फल प्राप्तिपछि नेपालले ब्रिटिस सरकारलाई पुर्याएको महत्त्वपूर्ण सेवा तथा सहयोगप्रति सम्मान जगाउने अभिप्रायले ब्रिटिस भाइसराय तथा गभर्नर जनरलले राप्तीदेखि महाकाली नदी र दक्षिणतिर गोरखपुरसम्मको 1815 अघि नेपालको अधीनमा रही सोही वर्षमा भएको सुगौली सन्धिले ब्रिटिस शासनमा गाभेको तराईको सबै भूभाग नेपाललाई फिर्ता बुझाइदिने निर्णय गरेको थियो। त्यसैले कम्पनी सरकारको उक्त घोषणालाई मूर्त रूप दिन 1 नोभेम्बर 1860मा एक सन्धि गरी बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता गरे। पछि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कायम भएको हो। यसरी कम्पनी सरकारद्वारा नेपाललाई फिर्ता गरिने भूभाग छुट्याउने काम नेपाल सरकारद्वारा खटाइएका आयुक्तहरूको रोहबरमा सोही परियोजनाका लागि ब्रिटिस सरकारद्वारा नियुक्त अधिकारीहरूद्वारा भइ नै सकेको छ। दुई मुलुक बीचको भावी सीमा छुट्याउनको लागि ठाउँ ठाउँमा सीमा स्तम्भहरू गाड्ने काम पनि गरिसकिएको छ। उक्त भूभाग नेपाललाई औपचारिक रूपमा सुम्पने काम पनि भइसकेको छ। यो भूभागलाई नेपालले पुनः प्राप्त गरेको अवसरलाई गरिमापूर्ण उत्सव गर्ने उद्देश्यले दुई देशमाझ यो सन्धि सम्पन्न गरिएको छ। उक्त कार्यका लागि एक सम्झौता गरिँदैछ र त्यो यस प्रकारको हुनेछ। नम्बर 1, नेपालका महाराज धिराज र ब्रिटिस सरकारका बीच विद्यमान सबै सन्धि सम्झौताहरू यस सन्धिद्वारा परिवर्तन भएकोमा बाहेक यथावत कायम रहिरहनेछ। धारा 2, ब्रिटिस सरकार इसाई सम्वत 1815 पूर्व नेपालको अधीनमा रहेका र सोही वर्षको डिसेम्बर 2 तारिकका दिन सुगौलीमा सम्पन्न सन्धिको धारा 3 अन्तर्गत ब्रिटिस सरकारको भूभागमा गाभिएका महाकाली र राप्ती नदी बीचको तराईको सम्पूर्ण भूभाग तथा राप्ती गोरखपुरको बीचमा पर्ने तराईको भूभागमा नेपाली श्री 5 महाराज धिराजको पूर्ण प्रभुसत्ता रहने गरी ती भूभागहरू मौसुममा टक्र्याउँछ। धारा 3 महाकाली या शारदा नदीदेखि पूर्वमा पर्ने बगौरा तालको उत्तरी पहाडको फेदीसम्म ब्रिटिस आयुक्तहरूद्वारा निर्धारित सीमा रेखामा पर्ने सीमा स्तम्भहरू नै नेपाल र ब्रिटिस अधीनमा रहेको अवधको सिमाना हुनेछ। धारा 4 ब्रिटिस साम्राज्ञीको भायसराय तथा भारतका गभर्नर महामहिम तथा सम्माननीय चार्ल्स जोन अल क्यानिङ जीसीबीको तर्फबाट लेफ्टिनेन्ट कर्नेल जर्ज रामजी र नेपालका श्री 5 महाराज धिराज सुरेन्द्र वीर विक्रम शाह बहादुर शमशेर जङ्गका तर्फबाट श्री 3 महाराजा जङ्गबहादुर राणा जीसीबीको हस्ताक्षरबाट सम्पन्न यस सन्धिलाई हस्ताक्षर भएको मितिले 30 दिनभित्र दुवै पक्षबाट अनुमोदन गरिनेछ। दुवै मुलुकबाट अनुमोदन भइसकेपछि यस सन्धिलाई हस्ताक्षरकारी दुई पक्षबीच काठमाडौँमा आदान प्रदान गरिनेछ। यसरी 31 जुलाई 1950 को नेपाल भारत सन्धि अघिसम्म नेपालको सिमाना 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल कायम गरिएको हो। तर दुर्भाग्य आज न नेपालको क्षेत्रफल त्यति छ न सीमाङ्कन नै। यो सब वर्तमान सत्ता पक्ष र प्रतिपक्ष पालैपालो सत्तामा रहनुको प्रतिफल हो। जब अङ्ग्रेज जानु अघि र वर्तमान भारत स्वतन्त्र भएपछि 1950 को नेपाल अङ्ग्रेज र नेपाल भारतबीच शान्ति तथा मैत्री सन्धि भयो, तब नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा कायम भई 2,04,917 वर्ग किलोमिटर कायम भएको देखिन्छ। तर दुर्भाग्य नेपालको वर्तमान व्यवस्था र यसका सञ्चालकहरू पालैपालो सत्तामा जाने गर्न थाले। 1860 को सन्धिले निर्धारण गरेको भूमि र क्षेत्रफल पनि बचाउन नसक्ने तिनै नेता कार्यकर्ताहरूले आफूलाई राष्ट्रवादी घोषणा गर्दा लाज लागेर आउँछ। फेरि पनि हामी नेपाली जनता जसले तिनै राष्ट्रघातीलाई सम्मान साथ चुनाव जिताउँछौँ, धन्य छौँ हामी नेपाली।